दैलेखको जलजलीमा मिथेन ग्यासको विशाल भण्डार पुष्टि, नेपालको ऊर्जा सुरक्षामा नयाँ आशाको किरण। हालै चीनको भौगर्भिक सर्वेक्षण कम्पनी CGS ले नेपाल सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखको जलजली क्षेत्रमा 1.12 अर्ब घनमिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। सन् 2019मा नेपाल र चीनबीच भएको सरकारी सम्झौता अन्तर्गत सुरु गरिएको यो अन्वेषण कार्य अन्तर्गत 4013 मिटर गहिराईसम्म गरिएको पहिलो ड्रिलिङबाट यो नतिजा प्राप्त भएको हो। यसले नेपालको ऊर्जा सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने ठूलो सम्भावना देखाएको छ। प्रारम्भिक अनुमान अनुसार जलजली क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यास भण्डार हुने सम्भावना छ, जसले नेपालको ग्यास मागलाई करिब 50 वर्षसम्म धान्न सक्ने बताइएको छ। यो परियोजना नेपालमा गरिएको सबैभन्दा गहिरो र वैज्ञानिक अन्वेषण मानिएको छ। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभको विस्तृत परीक्षण भइरहेको छ भने चिनिया कम्पनीबाट अन्तिम प्रतिवेदन डिसेम्बर 2025 2082 मङ्सिरसम्ममा आउने अपेक्षा गरिएको छ। यो खोजले नेपाललाई इन्धन आयातमाथिको निर्भरता घटाउन र ऊर्जा आत्मनिर्भरतातर्फ अघि बढ्न मद्दत गर्ने ऐतिहासिक अवसर प्रदान गरेको छ।